कोरोना भाइरस प्रभावित प्रान्त चीनबाट नेपाल फर्किएका नेपालीहरूले सामाजिक सञ्जालमा खुसी व्यक्त गरेका छन्। शनिबार हुबेको राजधानी वुहानबाट नेपाल वायु सेवा निगमको चार्टर्ड विमानले आइतबार सबेरै 175 नेपालीहरूलाई काठमाडौँ ल्याएको हो। बिहान 3:38 त्रिभुवन विमानस्थलमा अवतरण भएको विमानमा 175 जना नेपाली रहेका थिए, जसमा 170 जना विद्यार्थी, 1 जना त्यहाँ रोजगार गरिरहेका व्यक्ति, 2 जना पर्यटक एवं 2 बालबालिका रहेका छन्। उद्धार गरिएका विद्यार्थीमध्ये सौरभ लुइटेलले ट्विटरमा लेखेका छन्, यस्तो भयावह अवस्थामा घर फर्कन पाउनुको खुसी व्यक्त गर्नै सकिँदैन। उद्धार हुनेमा 334 जना पुरुष र 41 जना महिलाहरू रहेको नेपाली अधिकारीहरूले बीबीसी नेपाली सेवालाई बताएका छन्। नेपाल फर्किएका अशोक शाहले ट्विटरमा राखेको एउटा भिडियोमा विमानभित्रै सबैले ताली पिटेर खुसियाली मनाएको देखिन्छ। घर फर्कन पाउँदाको परिवेश देखाउन खोजिएको उक्त भिडियोसँगै शाहले लेखेका छन्, अन्धकार बीचको खुसी, शून्यताबाट खुसीतर्फ। नेपाल फर्कनका लागि सुरुमा 185 जनाले निवेदन दिएकोमा 4 जनाले उतै बस्ने निर्णय गरेका थिए। 4 जनालाई भने उड्ने बेलामा ज्वरो देखिएका कारण रोकिएको छ। उनीहरूलाई उतै परीक्षण गरिने स्वास्थ्य मन्त्रालयले बताएको छ। थप 2 जना उनीहरूकै आफन्त भएकाले उनीहरू समेत नेपाल नफर्किएको जनाइएको छ। आइतबार बिहान उनीहरूलाई बसमा राखेर विमानस्थलबाट सिधै क्वारेन्टिन स्थल पुर्याइएको छ। विश्व स्वास्थ्य संगठनको मापदण्डलाई आधार मानेर उद्धार गरिएकाहरूसँग काम गर्ने मानिसहरूले पालना गर्नुपर्ने नियमको प्रारूप समेत तयार पारिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ विमानस्थलमा समेत उनीहरूको स्वास्थ्य जाँच गरिएको थियो। हुबेका 6वटा विभिन्न सहरहरूबाट बेजिङ स्थित नेपाली दूतावासको पहलमा राजधानी वुहानमा भेला पारेर उनीहरूलाई नेपाल ल्याइएको बेजिङ स्थित नेपाली दूतावासले जनाएको छ। चीनबाट ल्याइएका नेपालीहरूलाई भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रका 4 भवनमा क्वारेन्टिनमा राखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आइतबार 10 बजेबाट उनीहरूको खरिपाटीमा थप स्वास्थ्य परीक्षण हुँदैछ।